त यो फर्स्ट समिट हो है मेरो लागि। लाइफमा मैले फर्स्ट समिट, त्यो पनि मैले बाहिर देश आएर गरेँ। म भर्खर विदेश आएको भनेको चाहिँ, विदेश भन्नाले अब इन्डिया बाहेक चाहिँ युएई चाहिँ मेरो 6 महिना मात्रै हो, होइन? र त्यसपछि म प्रत्यक्ष रूपमा मेरो साथी सन्दीप शाह भन्ने चाहिँ भन्ने हुन्छ यहाँनिर, उहाँ मार्फत म जोडिएँ। कस्तो छ भन्दाखेरि उहाँलाई इभेन्टमा देखेपछि मलाई पनि आउँ लागेपछि डिएनआइजीको मेन चाहिँ मनोज सरको भिडियोमा मैले हेर्न थालेँ, टिकटकमा, इन्स्टामा, त्यस पछाडि अलिक लिङ्कडिनमा मैले फलो गर्न थालेँ। त्यस पछाडि यो कुरा चाहिँ एचिभ गर्न पाएँ कि मैले आज एटेन्ड पनि हुन्छ, तर विडम्बना अलिकति आबुधाबीबाट आउने कारणले अलिकति लेट भयो कारणले, होइन सर, अलिकति half an hour, 45 minutes मेरो इभेन्ट छुट्यो। तर मैले जति एचिभ गर्न पाएँ, यहाँबाट प्रोफेसनलहरूबाट जति मैले शिक्षा लिन पाएँ, त्यो मैले गेन गरेको छु। त्यसलाई म पोजिटिभ वेमा अगाडि बढाउन चाहन्छु र यो मेरो लागि इभेन्ट एकदम success छ। Thank you, thank you for
महत्त्वपूर्ण कार्यक्रम लाग्यो, किनकि यो कार्यक्रमको तपाईँहरूले अलग सन्देश दिनुभएको छ, किनकि हरेक नेपालीले आयोजना गर्ने कार्यक्रममा अगाडि मञ्च राखेर, के अरे, अतिथिहरू राखेर सबैलाई गरेर गरिन्थ्यो। तर यसको मतलब डिएनआइजीमा आउँदाखेरि मलाई के फिल भयो भने सबैको हैसियत बराबर होइन। तपाईँहरूले भन्दै आएको पनि सानो काम गर्ने मान्छे पनि हैसियत एउटा, यो यसमा आउँदा ठुलो काम गर्ने मान्छे एउटा, त्यो हिजो एउटा भ्रम पनि थियो, होइन? आज आउँदाखेरि कस्तो भयो भन्दाखेरि समानुपातिक सहभागिता भएको महसुस गरेँ मैले। म निकै खुसी लाग्यो। अब यत्रो दिग्गज दिग्गज व्यक्तित्वहरूबाट हामीले भनौँ न क्लास लिन पाइयो, सुन्न पाइयो, आफ्ना गुनासाहरू राख्न पाइयो। त्यस कारणले यो अपर्च्युनिटी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यस्ता कार्यक्रमहरूमा जोडिनेछौँ र म पनि डिएनआइजीको सदस्य मेम्बर बन्न चाहन्छु र अरूलाई पनि बन्नका लागि अनुरोध गर्दछु, किनभने खुल्ला हृदयका साथ खुल्ला मनले केही गर्नु भनेको ठुलो कुरा हो, होइन? पैसा जसले पनि कमाउँछ, समाजको लागि केही गर्नु धेरै ठुलो कुरा हो। त्यो पनि युएईमा रहेको साँच्चीकै एउटा हामीले यो कार्यक्रमबाट मलाई के फिल भएको छ भने साँच्चै हिजो यहाँ आउने भन्ने बित्तिकै मान्छेहरूले के महसुस गर्थे भने सामान्य लेबर मात्रै नेपालबाट सप्लाई हुन्छ भन्ने थियो र आज यति ठुलो पोस्टमा पनि हुनुहुँदो रहेछ भन्ने, अब नेपाली कहाँसम्म पुगेका छन् भन्ने कुरा यो प्रुफ पनि हो। साँच्चै नै यसले के सन्देश दिएला जस्तो लाग्छ पनि मलाई कि अब युएईमा पनि कम छैन नेपालीहरू, धेरै ठुलो क्षमता भएका नेपालीहरू छन् भन्ने सन्देश पनि दिन्छ। Thank you.
आज डिएनआइजीको प्रोग्राममा हामी सबै नेपालीहरूजना भेट हुँदाखेरि चाहिँ कस्तो फिल भयो भने एउटा करियर वाइज हामी ग्रो गर्ने यङ, हामी जस्तो यङ उहरूको लागि चाहिँ it was a very great session। एकदम मोटिभेटिङ थियो, इन्सपाइरिङ थियो। यहाँ हाम्रो सबैजना जति पनि आउनु भएको थियो एचआरहरू सबैसँग एउटा लाइभ सेसन गर्ने मौका पाइयो। उहाँहरूसँग डिएनआइजीको मार्फत चाहिँ उहाँहरूसँग धेरै कुराहरू सिक्ने अवसर पाइयो। हामी आगामी दिन पनि यो डिएनआइजीको लागि, डिएनआइजीकोसँग केही चिजमा भलिन्टियरली अथवा केही चिजमा सामेल हुनको लागि हामी सबैलाई आह्वान गर्न चाहन्छौँ। र डिएनआइजीको यो नितान्त एउटा दुबईको लागि एउटा अत्यन्त राम्रो प्लेटफर्म बनेको छ सबैको, हामी सबै नेपालीको लागि एउटा सबै चिजको लागि अघि बढ्नको लागि आज एकदम it was a very great moment। एकदम राम्रो सेसन भयो आज। त्यसको लागि डिएनआइजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
डिएनआइजी ग्रुप कस्तो लाग्यो हजुरलाई?
डिएनआइजी ग्रुप भनेको चाहिँ म पहिलेदेखि नै डिएनआइजीमा चाहिँ सामेल भइरहेको। आजको चाहिँ पहिलो पहिलो एउटा इनिसिएसन थियो, जुन इनिसिएसन एकदम सक्सेसफुल भएको महसुस गरेँ मैले। आज मान्छेहरू पनि, अडियन्सहरू पनि धेरैजना हुनुहुन्थ्यो र it was very inspiring moment हामी सबैजनाको लागि। Thank you.
12 वर्षदेखि युएईमा छु, तर जुन मनबाट मनमा लागिरहेको तर एक्जिक्युसन गर्न नसकेको कुरा चाहिँ हजुरले गरिदिनु भयो। र म जस्तो मान्छेलाई त तपाईँले आजको दिनमा यहाँ ल्याइदिनु भयो भने म भन्दा पनि बाहेक जस्तै कि भर्खर ग्रेजुएट हुनेहरू भयो, होइन, जसलाई केही थाहा छैन युएईको बारेमा अथवा प्रोफेसनल लाइफको बारेमा, त्यो मान्छेहरूको लागि चाहिँ यो कम्युनिटी ग्रुपले यति धेरै कुरा दिन्छ, होइन? I think you have done amazing job and please go on. Please हामीलाई पनि भन्नुहोस् के गर्न सक्छु, होइन? We are more than happy to do what we can.
एकदमै राम्रो, एकदमै। पूजा म्यामहरूलाई चाहिँ पहिलेदेखि त्यो मात्र देखेको थिएँ फेसबुक मात्रै, आज रियली भेट्न पाएँ, एकदम खुसी लागेको छ। एकदमै राम्रो लाग्यो। नेपालीहरूको लागि चाहिँ अलिकति प्लेटफर्म बन्ने क्या, आफूलाई कन्फ्युज भएको कुरा चाहिँ यहाँ आएर सेयरिङ गर्न मिल्ने, त्यस्तो खालको एकदमै मन पर्यो।
डिएनआइजी ग्रुप दुबईको लागि, दुबई बस्ने सबै साथीभाइहरूको लागि धेरै राम्रो ग्रुप हो, होइन? यस्तै इभेन्टहरू हुनुपर्छ आगामी दिनहरू पनि। म पनि यहाँ एज अ 4 मन्थ मात्र भयो यहाँ आएको।
जस यो उसमा आएर मलाई सन्तुष्टि प्लस यस्तै हुँदै गरोस्।
डिएनआइजी Dubai Nepalese influential ग्रुपमा चाहिँ म पहिला पनि धेरै इभेन्टहरूमा आइरहेको। यसमा आउँदाखेरि चाहिँ as said by the founder himself, positive mind अनि गुड भाइब्स हुनुपर्छ भनेर, and I really do feel that, किनभने सबैजना नेपाली with a very good mindset कि सबैजनाले चाहिँ we are here to do something good भनेर जुन माइन्डसेट लिएर आउनु भएको छ नि, त्यो भनिन्छ नि, इन्भाइरोमेन्ट आफ्नो जस्तो छ, आफूलाई त्यही फिल हुन्छ। सो मेबी सबैजनाले पोजिटिभ फिलिङ लिएर आउनुभएको थियो र I really felt good. र आजको यो इभेन्टबाट चाहिँ I got to learn many things. हाम्रो डिफ्रेन्ट एचआर प्रोफेसनल्सहरू आउनुभएको थियो, उहाँको लर्निङ्सदेखिबाट पनि मैले धेरै कुरा सिकेँ and I'm very happy. अनि I just विस कि यस्तो इभेन्टमा चाहिँ म फेरि पनि आउनु। Thank you.
एकदम खुसी लागिरहेको छ। यस्तो यस्तो काइन्डको जुन इभेन्ट भइरहेको, यो सायद नेपालीमा चाहिँ यो पहिलो नै होला। म पछि अघि अघि चाहिँ नेपाली यस्तो ग्रुपहरूमा गइरहेको हुन्थेँ, त्यो चाहिँ जुन नेपाली पाराले नै हुन्थ्यो। यत्तिको यो प्रोफेसनलिजम चाहिँ मैले फर्स्ट टाइम देखेँ, खुसी लागिरहेको।
डिएनआइजी समिट 2024 एकदम सक्सेसफुल भयो। अनि यो सक्सेसको कारण हाम्रो टिम हो, हाम्रो भलिन्टियर हो, हाम्रो अटेन्डिज हो। अलमोस्ट 200+ आउनुभयो, हाम्रो गेस्टहरू हो। Thank you so much. म सबैलाई भन्न चाहन्छु, सबैको फिडब्याक सुन्दा पनि यो एउटा फर्स्ट टाइम नेपाली कम्युनिटीको लागि प्रोग्राम जहाँ करियर वाइज, जहाँ ग्रोथ वाइज इभेन्ट अर्गनाइज भयो भनेर हामीले धेरै फिडब्याक पाएर त्यही नै हामीलाई खुसी लागेको छ। अब आगामी दिनमा डिएनआइजीले अझ धेरै प्रोग्राम तपाईँको करियरको लागि अर्गनाइज गर्दै हुनुहुन्छ। So if you want to be part of DNIG, contact us and we will love to have you. Thank you.